सिसाको बोतल हातमा झिकेर झड्याममा हानियो र मैले यसरी त्यो सिसाको बोतलले हानेको ठाउँबाट कता कता छल्न पुगेँ। अनि त्यसपछि म चिच्याएँ, झडम्म गरेको आवाज सुनेर वल्लो कोठा पल्लो कोठाको निस्किनु भयो र त्यो सिसा गएर मेरो खुट्टाको यता पछाडिपट्टिको खुट्टाको टुप्पोमा छोयो र त्यो भित्तामा गएर बजारियो। अनि फेरि त्यसपछि त्यो माथिको चाहिँ मान्छे आएर मलाई पछाडिपट्टि घुपचुपमा हाने, यस्तोमा घाँटीमा हानेपछि म भक्लक्क लड्दासम्म मलाई याद छ। त्यसपछि अलिक रगतहरू बग्न थाल्यो घटनास्थलमा। अनि म लडेँ अनि मेरो श्रीमानले उठाउनु भएछ, म बेहोस भएछु, फिस काटेछु, भमेट गरेछु। अनि उहाँ आत्तिँदै हार गुहार माग्नु भयो अरे।
यो मासला लक यस्तो लकी कि दाइ, उता जान्छौँ यो यता आइदिन्छ। अनि हामीलाई भन्दा सामानहरू सबै तयार गरेर ठ्याक्क छिर्न खोज्छौँ घरमा, ठ्याक्क माछालाई कहिले चारजना पाँचजना भेटिन्छ, कहिले अब माछालाई भयो बाहिरतिर टन्नै मान्छेहरू घुमिरहेको टाइम भएर एकदम लकले फेल गरेन। अनि त्यहाँबाट त्यो फेरि खालि त्यो के त्यसको आफ्ना मान्छेको क्याम्प रहेछ क्या एउटा दाइ। यसमा ठुलो छ क्या उनीहरूको आमादेखि लिएर तपाईँको आमा छ होइन, आमा पनि बुहारीलाई मार्नै पर्छ भन्ने हिसाबमा छ होइन। भिनाजुमा उताको दुई भिनाजु भयो, अनि ध्रुव भन्ने भयो होइन, अनि यताको त्यो मेरो दिदीको बुढा चाहिँ आर्मी रहेछ क्या होइन, आर्मी रहेछ। यो पनि माछालाई खत्तम राखेको छ ठिस। यो पनि उतापट्टि अनि त्यो के अरे अनिक भन्ने थियो कि म बक्सिङ खेलाडी हो के के भन्थ्यो कि त्यसले।
सबैजनालाई नमस्कार, म कल्पना बस्नेत। म चाहिँ किन आएँ भन्दाखेरि मलाई एउटा साङ्घातिक हमला भयो, जुन चाहिँ मेरो 8 वर्षदेखि 2069 सालदेखि एउटा डोमेस्टिक भाइलेन्सबाट, म घरेलु हिंसाबाट आफ्नै आमाजु सासूबाट एउटा हिंसा सहेर बसेको थिएँ। 69 सालमा चाहिँ मेरो श्रीमान कृष्णहरि खड्का र मेरो प्रेम विवाह प्लस माघे विवाह भएको थियो। र विवाहको 7 दिनपछि नै मेरो आमाजु, 3वटा आमाजु जो चाहिँ मेरो श्रीमानभन्दा धेरै सिनियर हुनुहुन्छ, उहाँहरूको चाहिँ हाम्रो ससुरा बुवा हुँदै जीवन आयुमै विवाहदान सम्पन्न भइसकेको थियो। र उहाँहरूले हामी दुईजनाको विवाह भएको 7 दिनपछि चाहिँ कान्छो भिनाजु, 3वटा दिदी र 3वटा भिनाजु मिलेर अब भाइको बिहे भयो, सम्पत्ति भागबन्डा गर्नुपर्छ भन्ने कुरा आयो। अब देख्नेले चाहिँ सम्पत्तिको कुरा कति गरेको भन्छन्, तर सानो सानो कुराबाटै ठुलो घटना हुने हो। अनि त्यसपछि हामीलाई त्यति बेला सम्पत्ति भनेको के हो पनि थाहा थिएन, व्यवहार भनेको के हो पनि थाहा थिएन, तर हामी त्यत्तिकै पढाइ लेखाइतिर लाग्यौँ हामीले। अनि त्यसपछि सम्पत्ति वास्ता गरेनौँ। त्यसको केही वर्षपछि चाहिँ हाम्रो सम्पूर्ण सम्पत्ति माइली आमाजु जो नागार्जुन 2 सानो भर्याङमा घर लिएर बस्नुभएको छ, उहाँको नाममा लगभग 70-80 करोडको सम्पत्ति चाहिँ उहाँको नाममा हालैको बकसपत्र गरेर गएको कुरा अरू कोहीबाट थाहा जानकारी पायौँ। र त्यसपछि हामीले अझै आशा के गर्यौँ भनेदेखि दिदी भिनाजुले हामीलाई दिनुहुन्छ होला भन्ने आशा गऱ्यौँ। जब जब हामीलाई घटी कमीहरू हुँदै गयो, हामीले दिदीहरूसँग, मेरो श्रीमानले दिदीसँग मेरो सम्पत्ति, मलाई सम्पत्ति माग्नु भएको थिएन पहिला। अनि बिहे गरेको 7 दिनदेखि झैझगडा गरेपछि मेरो श्रीमानलाई चाहिँ बिहे गरेको 7 दिनमै लुकाइयो। अनि अब एउटा महिलाको विवाह भएको 7 दिनमै श्रीमान नहुँदा र त्यो गलामा पोते र सिउँदोमा सिन्दुर लगाएर हिँड्दा र साथीभाइले ओहो बिहे भएछ, कहाँको केटा, श्रीमान खोइ त भन्दा मैले दिने जवाफ थिएन। त्यति बेला मैले मेरो श्रीमान कहाँ हुनुहुन्छ भनेर सोद्धा जवाफ दिने ठाउँ थिएन। सिन्दुर पोते लाएर नहिँडौँ, एउटा संस्कारमा एउटा कल्चर निभाउनु पर्ने थियो। विवाह भएकी पत्नीले एउटा हातको चुरा, सिउँदोको सिन्दुर र गलाको पोते अवश्य फुकाल्न सक्दिनथे र लाएर हिँड्थे। त्यस बेला कतिपटक मेरो उहाँहरूको आफन्तले कति के दिमाग खुस्किएर सिन्दुर पोते लगाएर हिँडे कि भनेर मलाई लान्छना लगाउन थाल्नुभयो। तर पनि मैले आफ्नो अस्तित्व भने बिल्कुलै छोडेकी थिएन। र त्यसको 7 दिनपछि श्रीमान लुकाएपछिको पीडा त म सम्झन पनि सक्दिनँ। जब म अफिस जानको लागि काम त गरेर खानै पर्यो, त्यति बेला म्यान पावरमा चाहिँ म जागिरमा थिएँ। अनि जब जागिरमा जान खोज्दाखेरि, लुगा निकाल्न खोज्दाखेरि त्यो दराजभित्रको घुम्टो र बिहेको साडी देख्दा म कैयौँ पटक ढलेकी छु। तर पनि मैले आफ्नो रोदन र पीडा सहेरै बसेँ। कहाँ जानु थियो र घरमा मेरो ड्याडीको पनि यही थापा परिवारबाटै हत्या भएको थियो 2065 सालमा। घरमा गार्जियन नभएको दुईवटा सानो भाइ, म रुँदा रुने र म हाँस्दा हाँस्ने, एउटा सिन्दुर पुछिएकी 31 वर्षमा सिन्दुर पोछिएकी मेरी आमा के नै गर्न सक्थिन् र म रुँदा रुन्थिन्, म हाँस्दा हाँस्थेँ। अनि मैले नै घर व्यवहार सम्हालेर कतिपटक लड्दै उठेँ। म आफूले आफूलाई प्रश्न गरेर आफूले आफ्नो उत्तर आफै दिन्थेँ। अब घरको पीडा सुनाउन पनि जान्दिनँ थिएँ। त्यति बेला माध्यम पनि केही थिएन, यस्तो पत्रकारिता भन्ने पनि थाहा थिएन। त्यसपछि जुन घटनाक्रम मैले जोड्न चाहेँ, अनि 7 दिनदेखि 4 वर्षसम्म मेरो श्रीमान कहाँ हुनुहुन्थ्यो मलाई थाहा भएन। मैले कैयौँ पटक कोसिस गरेँ श्रीमानलाई कन्ट्याक्ट गर्नलाई, मैले पाइनँ। त्यति बेला म फेसबुक पनि चलाउँदिनँ थिएँ, फेसबुक भनेको थाहा पनि थिएन। अनि जब मलाई आग लागेको एउटा उजुरी पर्यो म काठमाडौँमै हुँदाखेरि, र त्यति बेला चाहिँ मेरो काका ससुरा बुवाहरूले मैले आगो लगाएको होइन भन्ने कुरा भनिदिनु भयो र जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा नरेन्द्र प्रसाद उप्रेतीको पालामा कार्यालय प्रमुख डिएसपी उहाँ हुनुहुन्थ्यो, उहाँको पालामा अनि त्यसरी मलाई थुन्न ठिक्क परे र महिला प्रहरी आएर ठिक पर्दा पनि मलाई थुनिएन। त्यसपछि मलाई कोही कसैले त्यहाँ केही व्यक्तिहरूले तैँले अंश मुद्दा हाल, अब तेरो ज्यान सुरक्षा रहेन, तँलाई फसाउने भए भन्ने कुराको निर्देशन पाएपछि मैले एकजना वकिलको सहायता लिएर मैले अंश सम्पूर्ण सम्पत्ति दिदीको नाममा हालेको बकसपत्र भएर गइसकेको हुनाले लिखत बदर अंश हालेको बकसपत्र लिखत बदर र जालसाजी मुद्दा दायर गरेँ। त्यति बेला मलाई कानुनी कुरा केही पनि थाहा थिएन र मैले मुद्दा लड्दै जाँदाखेरि जुन जिल्ला प्रहरी कार्यालयमा भएको कागज अभिलेखबाटै नष्ट गरियो, प्रमाणहीन बनाइयो र मुद्दा हराइयो। त्यसपछि पनि मैले आफ्नो हक, ममा एउटा जोस आयो कि मैले मेरो नैसर्गिक हक, मेरो अधिकार मर्न दिनु हुँदैन भनेर मैले पुनरावेदन त्यति बेला जनकपुरमा थियो, जनकपुरमा फेरि मुद्दा दर्ता गरेँ। त्यसैको बिचमा त्यो मुद्दा लड्दा लड्दै 4 वर्ष बितिसकेको थियो। हाम्रो चाहिँ एकअर्कामा अत्याधिक प्रेम पनि भएको हुनाले म पनि अरू बिहे गर्न आउँदा पनि मैले मानिनँ, किनकि सम्पत्ति ठुलो कुरा होइन, मेरो श्रीमानको माया भनेर म बसेँ। र 4 वर्षपछि उहाँ चाहिँ आउनुभयो र मलाई भन्नुभयो, म करकापमा परेको थिएँ, मेरो जेठी दिदी गीता थापा र भिनाजु अनिल थापाले चाहिँ मलाई नवलपरासीको ब्यारेकको छेउमा, त्यति बेला जेठो भिनाजु आर्मीमा कार्यरत हुनुहुन्थ्यो, नवलपरासीमा ब्यारेक थियो, त्यो ब्यारेकको छेउमा एउटा माझीसँग मलाई राखियो भनेर रुन र भावविह्वल भएर आफ्नो वेदनाहरू सुनाउन थाल्नुभयो। त्यसपछि मैले सोधेँ, अब के गर्ने त, हजुरलाई मेरो माया छ भने हामी अगाडि बढौँ, मायै छैन भने त मेरो श्रीमानै हुनु भएन भने मलाई सम्पत्तिको कुनै पनि अस्तित्व थिएन र सम्पत्तिको अर्थ पनि मैले बुझेकी थिइनँ। त्यसपछि उहाँले भन्नुभयो, होइन म तिमीसँगै बस्छु, म आउँछु भनेकै थिएँ मनमा नै, तर मेरो कन्ट्याक्ट हुने केही पनि थिएन, म कर कापमा बाध्यतामा थिएँ भनेर उहाँ रुनुभयो र हामी दुवैजना आफ्नो रोदन एकअर्कामा साट्यौँ र त्यसपछि हामीले नाता कायम गऱ्यौँ काठमाडौँ जिल्ला अदालतबाट मुद्दा चल्दा चल्दै र त्यो नाता कायम पश्चात सम्पूर्ण सम्पत्ति रोका भएको थियो र मुद्दा चल्दै चल्दै आएको थियो र अझैसम्म पनि सर्वोच्च अदालतमा मेरो नामको मुद्दा विचाराधीन नै छ। तर पनि अहिले मलाई अंशभन्दा पनि अहिले चाहिँ मार्ने हमला भइरहेको छ। अस्ति मिति 2077 साल माघको 10 गते 20 गतेको दिन चाहिँ मेरो श्रीमानको सर्टिफिकेट नभएको कारणले, सर्टिफिकेट एमएससी गर्नुभएको मान्छे सर्टिफिकेट नभएको कारण हामी आफू केही गरेर कमाएर खाइरहेका थियौँ। घर भए पनि कोठा भाडा तिरेर बसिरहेको थियौँ। सानो भर्याङ स्वयम्भूमा पनि हाम्रो पनि लगानी रहेको घर छ, 3.5 तले घर छ, त्यसमा आधी केही लगानी उहाँको छ भने आधी लगानी हाम्रो थियो। तर पनि त्यो हामीले छोडेर, हामीले नखोजेर कोठामा बस्दै आएका थियौँ। लकडाउनभरि चाहिँ सिन्धुलीमै थियौँ र अब सर्टिफिकेट बनाउनु पर्यो, उहाँहरूले दिनु भएन भनेर हामीले चाहिँ सर्टिफिकेट बनाउन आएको थियौँ। त्यो सर्टिफिकेट पनि उहाँहरूले मुद्दा फिर्ता लिई अनि मात्र पाउँछस् भनेको भोइस रेकर्डहरू हामीसँग प्रशस्तै छन्, तर एउटै कमी चाहिँ ती रेकर्ड र प्रमाण हेरिदिने कुनै पनि निकाय थिएन र अझै पनि प्रमाणहरू हामीसँग छन्। अनि सर्टिफिकेट बनाउन आउँदाखेरि मलाई चाहिँ म जुत्ता लाउँदै थिएँ बाहिर निस्केर र मेरो श्रीमान तालचा लाउँदै हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ 6जना मानिसहरू यस्तै जवान केटाहरू आए, सुई सुई आए। अनि त्यसपछि म जुत्ता यसरी खुट्टा अड्काउँदै थिएँ। अनि त्यसपछि आएपछि अब मास्क अहिले जसले पनि लगाएकै हुन्छ। अनि मैले केही शङ्का त गरिनँ। एकछिनपछि खासा खुसुक गर्न थालेँ सिँढीबाटै र मलाई केही डर लाग्यो, किनकि मलाई पहिला पनि म रिपोर्टर्स क्लबमा भान्जाले कुटेर निर्घात कुटपिट गरेर ज्यान मार्ने उद्देश्यले कुटपिट भएर म यहाँ अशक्त घाइते अवस्थामा आएर पत्रकार सम्मेलन गरेको थिएँ। त्यति बेला एउटा माइजू भान्जा भन्ने नामाकरण गरिएको थियो। मलाई मिडियामा आउन बिल्कुलै मन छैन, किनकि कतिजनाले आलोचना गर्नुहुन्छ, कतिजनाले भन्नुहुन्छ, त्यो सहन मलाई सुन्न मन छैन, तर सुन्नुभन्दा मर्नुभन्दा सुन्नु बेस भएर म आएको छु। अनि त्यसपछि उहाँहरूले ब्यागमा हात हाल्न थालेपछि मैले मेरो श्रीमानलाई बोलाएँ, बाबा आउनु न छिटो भनेपछि उहाँले के भयो पख न भन्दै ताला लाउँदै हुनुहुन्थ्यो। झड्याम्म सिसाको बोतल हातमा झिकेर झड्याम्म हानियो र मैले यसरी त्यो सिसाको बोतलले हानेको ठाउँबाट कता कता छल्न पुगेँ। अनि त्यसपछि म चिच्याएँ, झड्याम्म गरेको आवाज सुनेर वल्लो कोठा पल्लो कोठाको निस्किनु भयो र त्यो सिसा गएर मेरो खुट्टाको यता पछाडिपट्टिको खुट्टाको टुप्पोमा छोयो र त्यो भित्तामा गएर बजारियो। अनि फेरि अनि त्यसपछि त्यो माथिको चाहिँ मान्छे आएर मलाई पछाडिपट्टि घुपचुपमा हाने, यस्तोमा घाँटीमा हानेपछि म भक्लक्क लड्दासम्म मलाई याद छ। त्यसपछि अलिक रगतहरू बग्न थाल्यो घटनास्थलमा। अनि म लडेँ अनि मेरो श्रीमानले उठाउनु भएछ, म बेहोस भएछु, फिस काटेछु, भमेट गरेछु। अनि उहाँ आत्तिँदै हार गुहार माग्नु भयो अरे। अनि त्यसपछि चक्कु उज्याइरहेको अवस्थामा उहाँले त्यो चाहिँ पछि देख्नेहरूले भन्नुभयो म त ढली नै हाने, चक्कु घटनास्थलमा चक्कु समेत फेला परेको छ। रडले हान्दाखेरि मेरो यो हातको लिगामेन्ट टियर भएको रहेछ। त्यो दिन जुन दिन चाहिँ केस फारमको रिपोर्ट चेक जाँच गरिएको थियो त्यो दिन हात अति नै दुखेको थियो। रातिको समयमा केस फारम गर्दा चाहिँ इमर्जेन्सीमा अर्थोको डक्टर, हड्डीको डक्टर नहुने भएकोले उहाँहरूले भोलिपल्ट अर्थो डक्टरलाई देखाउनु भनेर रिफर गरिदिनु भएको थियो। तर मलाई दुखाइभन्दा, शारीरिक दुखाइभन्दा त्यो भित्रको आत्मिक दुखाइ गाह्रो भएकोले अपराधी भाग्छन् भनेर मैले अर्थोको डक्टरलाई नदेखाइकन सिन्धुली जो उनीहरूलाई त्यो अभियुक्तहरूलाई देखाउन, घर देखाउनलाई म प्रहरीको सहायता माग्न यहाँबाट गएँ र उताबाट फर्केपछि चाहिँ मेरो यो हात अत्याधिक दुखेपछि त्यही दिनको फलोअप अनुसार म जाँदा मेरो यो लिगामेन्ट टियर भएको रहेछ, मासु च्यातिएको रहेछ। र त्यसरी चक्कु समेत प्रहार गर्दा मेरो श्रीमानले बचाउनु भयो र त्यस्तो निर्घात कुटपिट ज्यान मार्ने उद्देश्यले त्यो पनि कन्ट्र्याक्ट किलर 40 लाख दिएर त्यो रेकर्ड हामीसँग अहिले यहाँ पनि केही रेकर्डहरू प्राप्त भएको छ। त्यो रेकर्डमा मेरो माइली आमाजुले चाहिँ जग्गा भन्ने एउटा कोड भाषा प्रयोग गर्नुभएको छ र काहीँ काहीँ त सत्य कुरा लुक्दैन, काहीँ काहीँ त त्यो केटी फेरि निक्लेली घर पत्ता लायो त भन्ने कुराहरू छ। र कन्ट्र्याक्ट किलर बिच भएको कुरा पनि कतिमा डिल भयो, कसरी मार्ने प्लान गरे र 5-6 चोटि कन्ट्र्याक्ट किलर चाहिँ सिन्धुलीमा बसेको घरमा पनि मार्न गएको तर त्यहाँ मार्न असफल भएको कुरा। अनि गढी दरबार होटेल जो जेठी आमाजु गीता थापा बोधन थापाको चाहिँ जुन घर गढी दरबार होटेल छ त्यो होटेलमा 3 लाख रातेर 20,000 जेठी आमाजु गीता थापाले 50-50 हजार दुईचोटि गरेर अनिल थापा जेठी दिदीको श्रीमान भिनाजुले दिएको प्रमाणहरू बयानहरू चाहिँ त्यो कन्ट्र्याक्ट किलरले दिइरहेका छन्। र टोटल गरी 14,50,000 एडभान्स लिएको कुरा कन्ट्र्याक्ट किलरको रेकर्डमा भेटिन्छ र 40 लाखमा टोटल डिल गरेको कुरा भेटिन्छ। यसमा चाहिँ एउटा तेस्रो लिङ्गी जो सर्लाहीको रे उहाँ संलग्न हुनुहुन्छ। उहाँहरू अहिले दुईजना कन्ट्र्याक्ट किलर, एकजना माइलो भिनाजु र एकजना चाहिँ कान्छी आमाजु थुनामा पर्नु भएको छ। त्यो दिन चाहिँ कन्ट्र्याक्ट किलरहरूलाई अल्टिमेटम दिएको रहेछ, यत्रो एक वर्ष भइसक्यो एडभान्स दिएको, तपाईँहरूले मार्नु भएन, तर आज चाहिँ अन्तिम दिन हो, मार्नै पर्छ, आज सक्नै पर्छ भन्ने अल्टिमेटमका साथ उहाँहरू मलाई मार्न आउनुभएको रहेछ र मार्न असफल हुनुभएको रहेछ। र मारिसकेपछि पैसा ठिक पार्नु, काम सकेपछि त्यो पैसा ठिक पार्नु हामी रेडी छौँ भन्ने कुराबाट भएपछि चाहिँ माइलो भिनाजु दुर्गाबहादुर थापा सानो भर्याङको भिनाजु चाहिँ पैसा नवराज सिंह भन्नेको खातामा आएर, जो नवराज सिंह चाहिँ के कल्याण के समितिको नाम थियो उहाँको, त्यो समितिको अध्यक्ष हुनुहुँदो रहेछ। अनि उहाँ नवराज सिंह भन्ने चाहिँ श्री मिथिला बहुउद्देश्य कृषक समूहका अध्यक्ष, हालको श्री मिथिला बहुउद्देश्य कृषक समूहका अध्यक्ष, जसको घर चाहिँ सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 1 मा पर्दो रहेछ। उहाँको एम्बुलेन्स छ, दुईवटा एम्बुलेन्स र एउटा स्कर्पियो गाडी छ, त्यो गाडीका नम्बरहरू पनि हामीसँग छन्। र त्यहाँ सर्लाहीमा म चाहिँ प्रहरीको पक्राउ पुर्जीको साथ पक्रिन जाँदाखेरि त्यहाँ कसैले भगाइयो र उहाँहरू भाग्नु भएको छ, फरार हुनुभएको छ ध्रुव बुढाथोकी त्यही सोही ठाउँमा सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 1 मा बस्ने ध्रुव बुढाथोकी, जो मेरो कान्छो भिनाजु, उहाँ पहिला राप्रपाको नेता हुनुहुन्थ्यो, अहिले काङ्ग्रेस के हुनुहुन्छ। अनि उहाँहरू दुवैजना फरार भएपछि म निराश भएर सिन्धुली फर्केँ र सिन्धुली यहाँबाट बौद्ध प्रहरीले घटनास्थलबाट सिसाको बोतल, चक्कु अनि त्यसपछि रडहरू त्यस्ता धारिलो हतियारसहित मार्नलाई ज्यान मार्ने मनसाय अपहरण गर्दै लगेर ज्यान एकान्त ठाउँमा लगेर मार्ने मनसाय राखेर आउँदाखेरि मेरो श्रीमान र वरतिर परतिरको मान्छेलाई देखेपछि त्यहीँबाट परैबाट प्रहार गरेको त्यस्तो प्रमाण भेट्दा भेट्दै भोइस रेकर्ड, मेरो माइली आमा जो निरु कुमारी बोलेको कन्ट्र्याक्ट किलरसँग कुराकानी गरेको कन्भर्सेसन डिटेल अनि कल डिटेल भोइस रेकर्ड हुँदा हुँदै पनि प्रहरीलाई पक्राउ पुर्जी गए पश्चात पनि सिन्धुली जिल्लामा चाहिँ जो बोधन बहादुर थापाको निधनपछि काजक्रियामा बसेका अनिल थापा, अर्जुन थापा, अनिस थापा र गीता थापा काममा बसेका थिए र त्यहाँको हालको कार्यालय प्रमुख आभूषण तिमल्सिना भन्ने जानुभएको रहेछ। यहाँबाट म गएँ र उहाँलाई भेटेँ। अनि भेटेपछि के कामले आउनुभयो भन्नुभयो। मैले पक्राउ पुर्जी आएको कारणले, पक्राउ पुर्जीको आधारमा मान्छे पक्रिनु पर्ने कारणले आएको भनेपछि उहाँले एकदमै टटफट तरिकाले चाहिँ ठिक छ म समात्छु भनेर एकदम खाताहरू हेरेर सबै प्रहरीलाई मातहतका कर्मचारीलाई बोलाउँदै सोध्दै गर्नुभयो। मलाई एकदम आशा लाग्यो कि उहाँले त यस्तो प्रहरी अधिकृत त कोही पनि आएको थिएन जिल्लामा, उहाँले त अब अपराधीलाई छोड्नुहुन्न, निर्दोष पनि फस्दैन, अपराधीलाई छोड्नु हुँदैन भन्ने किसिमको भिन्दै ऊर्जा आयो। र मलाई त्यसपछि 3 घन्टासम्म उतापट्टि सेफ हाउसको कोठामा राखिएको थियो। म, मेरो मम्मी, मेरो श्रीमान र मेरो कान्छो भाइलाई त्यो 3.5 घन्टा समय हामीलाई यति गाह्रो भयो। उहाँले राख्नु भनेपछि हामी बस्यौँ, हामीलाई थाहा थिएन हाम्रो लागि केही गर्दै हुनुहुन्छ होला भन्ने एउटा खेल खेल्नु भएछ क्यारे। अनि त्यसपछि उहाँले चाहिँ बेलुका प्रहरी दुई गाडी, ठुलो ठुलो गाडीको दुई गाडी प्रहरी मलाई समेत तपाईँले घर देखाउनु, हामी प्रहरी पठाउँछौँ भनेर एक एक व्यक्तिमा एक एकवटा हतकडी सहित दुईवटा गाडीमा 20-25 जना प्रहरीको साथमा हामीलाई पठाउनु भयो। कार्यालय प्रमुखले नै घर देखाउनु, मान्छे चिनाउनु भनेर पठाउनु भयो। त्यहाँ गएपछि उहाँहरू एकदमै स्टेबल बस्नुभयो। प्रहरी जुन ट्रेनमा निस्किनु भएको थियो त्यहाँ गएपछि त्यो माहौलै परिवर्तन भएर मेरो जेठी आमा जो गीता थापाले मुख छाडिरहनु भयो, त्यहाँका उहाँका निकटतम आफन्तहरूले मलाई तथा नाम भनिरहे, अपशब्द बोलेर मेरो आमाज्यूले नराम्रो शब्द बोल्दा पनि त्यहाँ प्रहरी मौन रह्यो। मैले मेरो गाली बेइज्जती भयो, मानहानि भयो भन्दा पनि केही भएन। र अनि पर्सिपल्ट भोलिपल्टै म फर्किएँ यहाँ बयानको लागि आउनुपर्छ भनेर। उहाँहरूले त्यो दिन कामकाज सकेपछि समात्ने भनेर 9-10 बजे रातिसम्म लाएर समात्नु भएन। आशा थियो निगरानीमै राख्छौँ भन्ने। र भोलि पर्सिपल्ट मैले कार्यालय प्रमुख आभूषण तिमल्सिनाको नम्बरमै फोन गरेँ, सर के हुँदैछ भनेपछि उहाँले भन्नुभयो तपाईँको काम होइन समात्ने भन्नुभयो। म चुपो लागेर फोन राखेँ। अनि हिजो जब काम सकेको 2 दिनपछि हिजो फोन गरेँ, उहाँले भन्नुभयो फरार भइसके। अब कसरी फरार हुन्छन्? प्रहरीको निगरानीमा बसेको दुई कामको दिनसम्म निगरानीमा बसेको व्यक्ति अब भोलि समात्छु भनेको व्यक्ति अहिले उहाँले कार्यालय प्रमुख भएर प्रहरी अधिकृत भएर कसरी फरार भयो भनेर उहाँले गैर जिम्मेवारी उत्तर दिनुहुन्छ। ठिक छ, फरार भयो भने पनि तथ्य र कारण पहिल्यै नभेटेको भए फरार भयो भन्न मिल्थ्यो। निगरानीमा रहेको व्यक्ति त फरार हुनै सक्दैन। यदि फरार हुन्छन् भने कसैको मिले मत र संलग्नतामा हुन्छन्। र यो केस चाहिँ हेर्दाखेरि देवानी प्रकृतिको एउटा घरायसी झैझगडा जस्तो देखिए तापनि बाहिर नआइदिएको भए हुन्थ्यो। यस्तो किसिमको घटना बाहिर किन ल्याएको होला? हेर्नुहोस्, हिजो सुस्मिता थापा जो हेटौडामा मारिएकी थिइन्, ती पनि यस्तै म जस्तै महिला पीडा लुकाएर, आफ्नो इज्जतको लागि पीडा लुकाएर मृत्यु वरण सहनु पर्यो। आज उनको आमा कति भावुएल भएकी छिन्। हिजो रञ्जनालाई श्री जेठाजुले चटचटी टुक्रा पारेर काटे। त्यो अहिले त्यति राम्रो एउटा कलिलो उमेरको बहिनीको जीवन जाँदाखेरि मरिसकेपछिको जुलुस र नाराले के नै गर्यो त? आज म पनि पीडा लुकाएर बसेँ भने, मैले पनि पीडा लुकाएँ भने यस्ता कैयौँ घटनाहरू अहिले भागीरथीको बलात्कार भइरहेको छ। एउटा महिला सङ्घ संस्थालाई नि म यो भन्न चाहन्छु कि मैले मेची महाकाली बुहारी सङ्घमा पनि कल सम्पर्क गर्ने प्रयत्न गरिरहेको छु। यसरी चाहिँ म रुँदा रुँदा मेरो आँसु सकिसकेको छ। मैले पहिला पनि भने म हतपत रुन सक्दिनँ किनकि मेरो हृदय एकदम सुक्खा भइसकेको छ। अनि त्यस कारणले म बोलेँ भन्दैमा, म बोल्न जान्दछु केही कुरा भन्दैमा म पीडित नहुने होइन। आज यस्ता कैयौँ घटनाहरू छन् अनि सरकारले आफ्नो संयन्त्र प्रयोग किन गर्दैन? अपराधी भाग्दाखेरि एकचोटि मात्र गएर अपराधी भेटिँदैन। म ध्यान आकर्षण प्रहरी प्रमुख समक्ष र जसको यो फिल्ड हो समात्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, उहाँहरू समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। र म जस्ता कल्पना आज पीडा भोग्दा भोग्दै भोलि पीडाको विरुद्धमा उठ्ने आवाज निकाल्ने महिला बन्नु नपरोस्, ताकि मैले पीडा सहेको जस्तै अरूले पीडा सहनु नपरोस्। अनि सरकारी वकिल कार्यालयमा हिजो अभियुक्तहरू पक्राउ परेको 9 दिनपछि जाँदाखेरि त्यहाँको सरकारी वकिलले भन्नुभयो, सानो बच्चाको आमालाई किन थुनेको रे? हो, आज कारागारमा कैयौँ आमाहरू छन्, त्यहीँ बालबच्चा जन्माएर त्यहीँ डेलिभरी भएर बच्चाहरूलाई स्याहार सम्भार गर्दै आएका छन्। अनि उहाँले भन्नुभयो 13 जना प्रतिवादी बनाउन मिल्छ भन्नुभयो। ग्रुप क्राइम गर्दा एउटा मर्डर गर्ने क्रममा एउटा चाहिँ मार्नलाई सुपारी लिएका व्यक्तिहरू कतिजना छन्? कति 13 जना त सामान्य हुन्, अझै कति खुल्नै छन्। त्यस कारणले गर्दाखेरि अहिले म त्यहाँ सरकारी वकिल कार्यालयको हाकिमसँग भेटेर आएँ। अनि सानो बच्चाको आमा भनेर बच्चाका आमालाई निकालिन खोजिँदैछ। म यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु कि अब म यसै पनि मर्छु, उसै पनि मर्छु, अपराधी छोडिएपछि म मर्छु। अपराधीहरूले हाम्रै सम्पत्ति लिएर, करोडौँको सम्पत्ति लिएर, त्यही सम्पत्ति बेचेर, हाम्रै सम्पत्ति बेचेर हामीलाई नै सकाउँदैछन् भनेदेखि म बाँच्दा त न्याय पाइनँ भने म मरेपछि न्याय पाउने मलाई आशा छैन। म सडकमै चाहिँ आन्दोलन गरेर सडकमै म भोकभोकै अनसन बसेर भए पनि म सरकार समक्ष ध्यान आकर्षण गराउँछु, किनभने मैले बाँच्न पाउने मेरो मानव अधिकार खोइ त। सरकार अहिले सडक तकाइरहेको छ, न्यायको कुरा गरिरहेको छ, मेरो न्याय खोइ त। म यत्तिकै मिडियामा आउने व्यक्ति होइन, मेरो पनि आफ्नो स्ट्याटस छ, मेरो करियर छ। मैले भएको एउटा डोमेस्टिक भाइलेन्सबाट मृत्युसम्म, हत्यासम्ममा पुगिसक्यो। कन्ट्र्याक्ट किलर लाइभ भेटिएको छ, रेकर्ड प्रमाण छ भनेदेखि यो अन्याय अति भयो, यो एकदम दर्दनाक पीडा भयो। त्यस कारणले अब सरकारी वकिलले पनि त्यसो भन्ने, प्रहरीले पनि त्यसो गर्ने, इजलासमा न्यायाधीशले नजिर नहेर्ने, कार्यविधि नहेर्ने, कानुन नहेर्ने, कसैको मान्छे हो भनेको भरमा फैसला गर्ने, अब यो बिल्कुलै हुन दिँदिनँ म। किनकि मलाई पनि अब हरेक निकायले मलाई स्पष्टीकरण दिनुपर्छ। अब म जसरी पनि मर्छु नि, मलाई मार्छ नि। म हिजो रिपोर्टर्स क्लबमा आएर बाहिर उहाँ उहाँ रोएर बसेको थिएँ। म कति भावहेल भएको छु। म हिँड्दाखेरि मेरो सुरक्षा छैन, म घरमा बस्दाखेरि मेरो सुरक्षा छैन, मैले आफ्नो बस्ने ठाउँमा सुरक्षा पाएको छुइनँ। अनि मिडियामा आएर के हुन्छ त जस्ता गैर जिम्मेवारी कुराले मेरो न्याय यहाँ मर्दैछ, म आफै मारिँदैछु। अनि त्यसपछि अहिले चाहिँ सबै गीता थापा, अन्तमा मैले भन्न चाहेँ त्यो घटनामा संलग्न जो कन्ट्र्याक्ट किलर सुपारी दिएको भन्दा रहेछन्, सुपारी दिने व्यक्तिहरू, लिने व्यक्तिहरू दुईजना पक्राउ परेका छन्। अब त्यसमा तेस्रो लिङ्गी पनि समावेश भनेको छ, अर्को धेरै नामहरू छन् र त्यसमध्ये लगाउने व्यक्ति सुपारी दिने र संलग्न हुने मध्ये गीता थापा, म यहीँबाट भन्छु उहाँहरू नभाग्नुहोस्, अपराधी हुनुहुन्न भने आउनुहोस्, कानुनको ढोकामा आउनुहोस् र आफ्नो नगरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्, गरेको अपराधलाई भए पनि स्वीकार्नुहोस्। कानुनमा सधैँभरि हाम्रै सम्पत्ति बेच्दै हामीलाई मार्दै गर्न सम्भव छैन। मर्थे भने 69 सालदेखि अहिलेसम्म पटकौँ पटक मार्न त सक्नुभयो। अहिले एउटा कोठामा लुकेर हाम्रो भिडियोहरूमा कमेन्ट्स गरेर नबस्नुहोस् अनिस थापाज्यू तपाईँ। अनि त्यसरी भागिरहेका छन् गीता थापा, अर्जुन थापा, अनिल थापा, अनिस थापा, निरु कुमारी खड्का थापा जो सानो भर्याङ स्वयम्भूमा घर छ, अनि उहाँको छोरा अमित थापा जो अहिले 12को इक्जाम दिनुभएको छ, उहाँको श्रीमान चाहिँ पक्राउ पर्नुभएको छ। पक्राउ फेरि मलाई मारिसकेपछि केटाहरूले प्रहरीले समातेपछि, मलाई हानिसकेपछि त्यो मान्छेलाई समातिसकेपछि ल हामीले केटा हानिसक्यौँ पैसा ल्याऊ भन्दाखेरि पैसा रेडी बनाएर बसेको अवस्थामा भेटिएको छ। र ध्रुव बुढाथोकी मेरो सासु आमा, तपाईँलाई अस्तिसम्म पनि मैले एक झोला लुगा किनेर त्यत्रो सम्मान गरेर मैले आमाले जे गर्नुभयो विगतलाई भुलेर हिजो म गल्ती तपाईँको हुँदाहुँदै म गएर झुकेँ, म गएर तपाईँसँग माफी मागेँ सम्बन्ध बनाउनलाई, तर तपाईँले त्यही मौकाको फाइदा उठाएर आज कसैको छोरी मार्न लाउँदै हुनुहुन्छ। तपाईँले पनि मार्न लगाउनु भएको रेकर्ड प्रमाण छ। तपाईँको तीनवटा छोरीलाई तपाईँको सम्धि सम्धिनाले मार्दाखेरि कस्तो हुन्छ? तपाईँ एउटा 72 वर्षको वृद्ध आमा भएर कसैको छोरीलाई मार्न सुपारी नदिनुहोस्, तपाईँ पनि एक दिन मर्नुपर्छ त्यो वृद्ध अवस्थामा। त्यसकारण सासु आमा विष्णु कुमारी खड्का र ध्रुव बुढाथोकी फरार भएका छन् र जो एउटा जुन चाहिँ मुख्य कन्ट्र्याक्ट किलरको लिडर जो श्री मिथिला बहुउद्देश्य कृषक समूहका हालका अध्यक्ष नवराज सिंह हुनुहुन्छ, उहाँ फरार हुनुहुन्छ। सबैजनाले यसलाई सेयर गरेर चाहिँ त्यो अपराधी समक्ष पक्राउ गर्नको लागि सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछु। र हामी एकदमै मेरो श्रीमान र म असुरक्षित छौँ। उहाँहरूले मलाई मार्नुको कारण के हो भनेर जिज्ञासा राख्नुहुन्छ भने 70-80 करोडको सम्पत्ति जो उहाँको हक लाग्ने, मेरो श्रीमानको हक लाग्ने सम्पत्ति माइली आमाजु निरुकुमारी थापाको नाउँमा हामीलाई मारेपछि तिनैजनाले बराबर खाने भन्ने कागज सहित गरेर राखेको हुनाले त्यो सम्पत्तिको लागि आज सम्पत्तिका लागि हाम्रो मानवाधिकार खोसिएको छ, हाम्रो न्याय खोसिएको छ, हाम्रो जीवन धरातलमा छ। हामी असुरक्षित छौँ, कति बेला मर्छौँ र हामीलाई कति बेला मार्छन् थाहा छैन। त्यसकारण हामीले शान्ति सुरक्षाको लागि अपिल गर्न आजको यो पत्रकार सम्मेलन प्रेस मिट गरेका हौँ। यसमा चाहिँ अपराधी हजुरहरूले जो मिडियाका साथीहरूले पनि सम्बन्धित व्यक्तिहरूलाई सोधेर, सरकारी वकिल समक्ष सोधेर यो के कसो भएको भनेर अपराधीलाई छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउन पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त
एकछिन, त्यो तपाईँले जति पनि कल रेकर्ड छ भन्नुभएको छ त्यही सुनाइदिनुहोस्।
हजुर, यहीँ छ कल रेकर्डहरू ल्याउनु त।
त्यही त, तपाईँले प्रत्येकलाई दिनलाई असम्भव हुन्छ होइन, टाइम पनि लाग्छ, तपाईँले
हजुर हजुर, म यहीँबाट सुनाइदिन्छु, जसमा चाहिँ कहीँ कहीँ आमाज्यूले जग्गा भन्ने कोड भाषा बोल्नुभएको छ र उहाँहरूले चाहिँ जुन कन्ट्र्याक्ट किलरले जग्गा भन्ने त कोड भाषा हो भनेर भन्नु पनि भएको छ।
हेलो।
दिदी त्यो बस्ती गइरहेको थियो कि दिदी यता
ए अँ यता पनि खै के भयो गफ छ अहिले दिउँसो दाइसँग गफ भएको थियो, म बाटोमा थिएँ।
हजुर
म त सिन्धुली आएको छु कि अहिले।
हजुर हजुर
यहाँ दिदीको सत्र दाइले भन्नुभयो के गर्नुभयो मेरो यहाँ सिन्धुली अस्ति तपाईँहरू जानुभएको थियो नि दिदी भिनाजु।
हजुर हजुर।
भिनाजुको बुवा बित्नु भएको बाटोमा गएको।
ए
अनि यता भेट्नुमा थिएँ, अनि त्यही जग्गाको अलिकति काम पनि थियो भाइहरूलाई अलिकति लफडा गरिरहेको हुनाले एक दुई दिन आइदिनु दिदी पनि भनिरहेको थियो। अनि त्यही भएर दुइटै काम हुन्छ भन्ने हिसाबले म आज निस्केँ कि यता।
ए
अस्ति आएको थियो नि अनि दाइले दिउँसो फोन गर्नुभएको थियो। अनि मैले भनेको थिएँ ठिक छ, तपाईँहरूको लागि सजिलो हुन्छ भने जग्गा पास गर्नु, तपाईँलाई जहाँ भन्नुहुन्छ त्यहीँ आउँछु म भोलि। म नआए मान्छे जो आए पनि आउँछन्, पछि अरू ठाउँबाट आए पनि म मान्छेलाई म भोलिपल्ट नभए पर्सिपल्ट म जसरी भए नि म ल्याइदिन्छु त्यो चिज भनेर भनेको थिएँ क्या मैले।
अँ
अनि त्यो कुरै बुझ्नु भएन दाइले।
अँ
अनि म अहिले भाइलाई भनेको थिएँ, ऊ भन्दै हुनुहुन्थ्यो। अनि मैले अब त्यसो भए भएन, पहिला सुरुमा काम नभइकन त्यत्तिकै त हामीले पनि अब हुन्न, यत्रो हामीले विश्वास गरेर यत्रो।
अँ यता यता सबै पत्ता ऊ भइसक्यो दिदी, कहाँ रहेछ जग्गाहरू भनेर सबै हेरेर आइसक्यो। अनि म त मलाई अहिले सानो प्रब्लम परेर म अन्डरग्राउन्ड थिएँ कि दिदी। अनि म आज उता काभ्रेबाट आएको कि भर्खर।
ए भन्दै हुनुहुन्थ्यो अस्ति मैले फोन गरेको थिएँ।
मेरो फोन लाग्दैन दिदी, अझ यो महिनाभर लाग्दैन मेरो फोन। अझ लगभग 28-30 गते नभइकन मेरो त्यो ऊ निम्तिँदैन त्यो कुरा। अनि त्यो भएर म अहिले खोल्न मिलेको छैन कि दिदी।
ए ठिकै छ, भइगयो। होइन, मैले उता दाइलाई ज्वाइँलाई भनेको थिएँ, ज्वाइँबाट दाइसँग गफ भइरहेको थियो रहेछ। अनि भइगयो नि, सबैजना किन धेरै गफ गर्नुपर्ने जग्गा पनि होइन, हामीलाई
अनि तपाईँ कहिले आउनुहुन्छ?
मेरो अब आउने भनेको म भोलि दिदी कहाँ जान्छु। आज भर्खर आइपुगेको छु, यहाँ तल आएको छु आमाहरूकोमा तल। अब भोलि दिदी कहाँ जान्छु, त्यहाँ भाइहरूले काम मिलाएछन् भने भोलि अब के रहन्छ हेरौँ यहाँ, नत्र भने एक दिन दुई दिन यहाँ मेरो त्यो मैले हालै जग्गा पैना गइरहेको थिएँ कि, अनि त्यहाँ त्यसले लफडा गरिरहेको हुनाले यहाँ अहिले एक दिन बस्दिनँ अनि म पर्खाल आउँछु भने, त्यही भएर म त्यो कामले नै आएको हो क्या।
अँ अँ ए अनि त्यो के अरे त्यो तपाईँ नआइकन यता नगर्ने भन्यो कि काम?
अनि म आइसकेपछि मैले त्यो जग्गा उ भइसक्छ। अनि त्यसपछि अनि हो त्यस्तै हुन्छ क्या, त्यो यस्तो उस्तो नभन्, तपाईँहरू आफ्नो काम गर्नु। तपाईँलाई मैले भन्न विश्वासले गरिसकेपछि हामी त्यो विश्वासले तपाईँहरूलाई यसरी गरिसकेपछि तपाईँहरूले यदि सानो कुराहरूलाई पनि लिएर यताउता भन्न थाल्नुभयो भने मैले अघि दाइलाई नि भने तपाईँहरू जहाँ हुनुहुन्छ म त्यहीँ मान्छे म अरूलाई नचिने नवराज त चिन्नुहुन्छ नि तपाईँले नवराज।
अँ नवराज चिन्छु।
हो न, अरू नआए पनि हामी कोही आयो भने नवराजलाई भने हामी पठाएर तपाईँलाई जहाँ हुनुहुन्छ त्यहाँ पुऱ्याउँछौँ क्या। त्यो तपाईँ ढुक्क भएर बस्नु नि त्यतिकै।
त्यो अहिले त्यो पहिला ठाउँबाट अन्त सरेर चाहिँ कि दिदी, अनि अस्ति हस्पिटल आएको थियो, हस्पिटलबाट नै फलो गर्दै जाँदाखेरि चाहिँ अनि त्यहाँबाट कहाँ बस्ने रहेछ भनेर अनि त्यो सबै कुराहरू पत्ता लगायो क्या।
म ए ठिक छ, होइन त तपाईँहरू गर्नु, मैले तपाईँहरूलाई धोका दिने काम पनि गर्नु हुँदैन। भोलि पनि चाहिन्छ, आज मात्र होइन, होइन उता ज्वाइँ पनि भनिरहनु भएको थियो, अब अरू पनि
भइसकेपछि अनि पास हुन्छ त
होइन, यसो भन न, काम हुने बित्तिकै नवराजलाई चाहिँ तपाईँले फोन गर्नु, हामीलाई गर्नु पर्दैन होइन। नवराजलाई म सबै रेडी गरेर राख्छु, नवराजलाई गर्नु, नवराजले गर्ने बित्तिकै काकालाई मिलाउनुपर्छ, के गर्नुपर्छ, काकाले आउनु पर्छ, नवराजलाई भन्नु फेरि है, सबै अरूलाई भन्नु पर्दैन।
अनि ध्रुव सरलाई भन्दा हुँदैन?
फेरि उनीहरू पनि त फेरि उसमा हुन्छ नि त, हामी जस्तो यहाँ होइन, त्यही भएर नवराजलाई सबै कुरा अराउँछु क्या मैले।
हजुर।
अहिले म यहाँ चिन्ता छ, म भोलि या पर्सितिर यहाँ अलिकति काम भएर फेरि उही सरलाई जाने हो क्या फेरि म पनि त्यहाँ एउटा
ए तपाईँ यहाँ आउनुहुन्न अहिले? फिलहाल काठमाडौँ आउनुहुन्न?
म 2-3 दिन त लाग्छ क्या भाइ, यहाँ मेरो यही जग्गाको कामले म मेन त दिदीको पनि ससुराको उसको आएको, त्यसपछि त्यो जग्गाको लागि पनि आएको क्या, यहाँ जग्गा आएको त हामीले पहिला गरेको जग्गाको लागि पनि आएको क्या म मेन।
अर्को रेकर्ड
लामो छ। अब अर्को एउटा यो अहिले जुन बोल्ने मान्छे चाहिँ अहिले अनुसन्धानमा छ, उहाँ कन्ट्र्याक्ट किलर हो, राजेश कटुवाल उहाँको नाम, काभ्रे घर खुल्न आएको छ र उहाँले बिचबिचमा जग्गा बिचबिचमा त्यो केटी फर्किसक्छ, काम नभए पैसा कहाँ दिनु भन्ने कुराहरू चाहिँ उहाँले त्यहीँ स्पष्ट पारिसक्नु भएको छ। त्यो कुरालाई चाहिँ सुन्ने दर्शकहरूले मध्यनजर गरेर फेरि जग्गा त जग्गा, जग्गाको कुरा गरे भन्ने नबुझ्नु होला, एउटा कोड ल्याङ्ग्वेज उनीहरूको। त्यही पनि बिचमा हस्पिटलबाट फलो गरेर हामीले घर पत्ता लगायौँ, कोठा सरी छ भन्ने कुराहरूबाट बुझ्नु होला।
यो तपाईँले प्रुफहरू चाहिँ कताबाट पाउनुभयो?
यो प्रुफहरू चाहिँ हामीलाई एकजना दाइले हामीले यस्तो मार्न लगाउँदैछन् रे भन्ने कुरा उहाँकै ध्रुव बुढाथोकीकै निकटतम मिल्ने साथीकोबाट हामीले लिएका हौँ। जुन कुरा चाहिँ अब त्यो कन्ट्र्याक्ट किलरबाट नि पछि त सुन्न चाहिँ सुन्यौँ, मोबाइल कन्ट्र्याक्ट किलरको मोबाइलमा नै छ। अनि अर्को कुरा चाहिँ के ध्यान आकर्षण गराउन चाह्यो भने जो कन्ट्र्याक्ट किलरहरू छन् उनीहरूले चाहिँ हर समय त्यो कन्ट्र्याक्टहरूलाई लाउने व्यक्तिसँग चाहिँ कुरा गर्दा, मेरो आमाजुहरूसँग कुरा गर्दा चाहिँ रेकर्ड अन गरेर कुरा गर्दा रहेछन्। त्यसको तात्पर्य चाहिँ हामीलाई मलाई मारिसकेपछि पनि उनीहरूसँग बार्गेनिङ गर्नलाई तैँले मार्न लाएको भनिदेऊ कि यति लाख दिन्छस् कि यति करोड दिन्छस् भनेर बार्गेनिङ गर्नको लागि चाहिँ हर समयको रेकर्ड चाहिँ जुन कन्ट्र्याक्ट किलर राजेश कटुवाल र अर्को के नाम मकबुल अली भन्ने जो अहिले अनुसन्धानमा हुनुहुन्छ उहाँहरूको मोबाइल जफत गरिएको छ अहिले प्रहरीबाट। मान्छे पक्राउ गर्दा त्यहाँ सम्पूर्ण रेकर्ड पटक्कै पछिको फोहोरैदेखिको छ।
काम को को मान्छेले लगाएको त्यो नाम पनि भनिदिनु पर्यो तपाईँले होइन।
दाइ नाम कहाँ भन्नु त, पछि नै अप्ठ्यारो पर्छ होइन नामहरू भन्न।
केही अप्ठ्यारो पर्दैन, त्यो जिम्मा म लिन्छु, त्यो टेन्सन लिन पर्दैन।
तपाईँले मोबाइल सोबाइल अफ उ त गरेको छैन नि, अन त गरेको छैन नि?
छैन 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 छैन, सबै अफ गराएको छ।
दाइ तपाईँसँग के झुटो बोल्नु होइन, यो के भनेदेखि एउटा चाहिँ हाम्रो यो के भनेदेखि एउटा ज्योति भन्ने हिजोडा छ है, साथी नै हो। अनि त्यो चाहिँ त्यसको चाहिँ यता सर्लाहीतिर घर छ कि त्यसको। अनि सर्लाहीतिर घर भनिसकेपछि त्यहाँबाट पछाडि यो कथा धेरै लामो छ दाइ होइन।
के छ भन न, नढाँटी भन न।
यो अब यिनीहरूको 3-4 वर्ष 4-5 वर्ष अगाडिदेखिकै केस रहेछ पुरा केस चाहिँ होइन।
त्यसो रहेछ।
अब अहिले यो केस हामीले लिएको भनेको लगभग लगभग अहिले तपाईँको के भनेदेखि लकडाउनभन्दा अगाडि पनि चाहिँ लगभग लगभग 1 वर्ष 1.25 वर्ष जति हुन लागेको केस होइन। तर मान्छे लास्ट लक्की रह्यो यिनीहरू है, एकदम लास्टै लक्की छ यिनीहरू। अनि त्यहाँबाट पछाडि के भनेदेखि त्यो हिजोडाले चाहिँ के भनेदेखि यता यो निरु दिदी भन्छ क्यारे होइन, निरु भन्ने रहेछ एउटा। अनि त्यहाँबाट त्यो निरु भन्ने चाहिँ उसको त्यो केटाको दिदी भन्थ्यो के अरे होइन, अब खास चाहिँ यो बुहारी झिँ रहेछ के अरे।
निरु भन्ने चाहिँ को हो? बुहारी।
बुहारी चाहिँ लास्टै पापी आएको थियो। यो निरु भन्ने चाहिँ आफ्नै भाइ बुहारीलाई यस्तो काम गर्नु भनेर चाहिँ होइन। खास त्यो भाइलाई चाहिँ मार्नु ओर्नु चाहिँ केही पनि भनेको छैन होइन। उनीहरूलाई त्यसलाई बुहारीलाई हानिदिनु मार्नु, बुहारीलाई मारेको खण्डमा भाइ आउँदाखेरि जेसुकै भएको थियो, त्यो हात खुट्टा टाउको भाँच्यो जे गर्नु परोस्, 1 वर्ष के 10 वर्ष हस्पिटल राखेर पाल्नुपर्छ, जति खर्च गर्नु पऱ्यो भने गर्छु भनेको छ उनीहरूले होइन। अनि त्यहाँबाट पछाडि हामीले अब खास त त्यो भाइलाई त हान्ने नै होइन पहिलो कुरो, खास हान्ने त्यो के कल्पना हो कि कल्पु भन्छ क्यारे होइन, कल्पु भन्ने बहिनी रहेछ। अनि त्यहाँबाट पछाडि त्यो बहिनी रहेछ, त्यसलाई चाहिँ खास मार्नै पर्ने हो क्या, मार्न पर्ने लाग्यो भनेर। अनि त्यहाँबाट हामीले काम लिएको हो काम चाहिँ। अनि त्यो पहिला सर्लाहीको केटाहरूलाई पनि गराएको रहेछ होइन। अनि त्यो सर्लाहीको केटाहरूलाई गराइसकेपछि चाहिँ सर्लाहीको केटाहरूले गर्न नसकेपछि त्यहाँबाट पछाडि अब यो हिजाडाको र हिजाडालाई पनि देउता चढ्ने होइन, अनि त्यहाँबाट देउता आउँदो रहेछ कि त्यसले पनि फुपा गर्ने भने देउताको कामहरू गर्दो रहेछ। अनि यो निरु दिदी भन्नेले पनि देउताको काम गर्दो रहेछ कि। अनि यिनीहरू दुइटाले काम गर्ने भएको भएर चाहिँ अब यिनीहरूको 3000को मार्फतबाट अब त्यहाँबाट पनि हाम्रो साथी भयो। अनि उसले चाहिँ अनि त्यहाँबाट यस्तो हाम्रो दाईहरू छ काठमाडौँ भनिसकेपछि कुरा गर्यो। अनि त्यहाँबाट उहाँको सर्लाहीबाट पनि साथीहरूले फोन गर्यो क्या। अनि त्यहाँ सर्लाहीबाट पनि एउटा मधेसी छ क्या, त्यो चाहिँ के एउटा नवराज भन्ने छ क्या अरे, एम्बुलेन्स त्यो साहुहरू के रहेछ क्या त्यो चाहिँ त्यो रहेछ। अनि यसमा अर्को चाहिँ ध्रुव,
ध्रुव चाहिँ को हो फेरि?
ध्रुव चाहिँ भिनाजु भन्ने छ क्या, भिनाजु नै हो रे ध्रुव पनि, ध्रुव पनि भिनाजु रहेछ।
ए हो हो
यो निरु भन्ने पनि दिदी नै रहेछ।
हो।
अनि अर्को त्यो अर्को उता अनिल भन्ने छ एउटा, त्यसको चाहिँ सिन्धुलीमा होटल छ।
होटल।
अनि त्यो होटलमा चाहिँ त्यो कफी आउने टाइम भएन।
कफी आउँछ। ए बहिनी, चार कफी लिएर आउनु न।
अनि त्यहाँबाट पछाडि त्यो अनिल भन्नेको चाहिँ होटल सोटल रहेछ। हामी त्यसको होटलमा पनि गएर बस्यौँ होइन। बसेर जाँदाखेरि अब त्यो भाइलाई चाहिँ खास नहान्दा पनि केही हुँदैन होइन। हामीले चाहिँ खास ऊ भाइलाई चाहिँ छोड्ने हो। यदि उसले उसको बुढीलाई हान्दाखेरि त लोभी त जो पनि आइहाल्छ सपना हान्दा आएको खण्डमा चाहिँ त्यसलाई दाग हान्नुपर्ने हुन्छ होइन। र यसमा ठुलो छ कि उनीहरूको आमादेखि लिएर तपाईँको आमा छ होइन, आमा पनि बुहारीलाई मार्नै पर्छ भन्ने हिसाबमा छ होइन। भिनाजुमा उताको दिदी भिनाजु भयो, अनि ध्रुव भन्ने भयो होइन। अनि यताको त्यो निरु दिदीको बुढा चाहिँ आर्मी रहेछ क्या होइन, आर्मी रहेछ। यो पनि माछालाई खत्तम राणीको छोरो ठिस। यो पनि उतापट्टि अनि त्यो के अरे अनिल भन्ने चाहिँ कि म बक्सिङ खेलाडी हो के के भन्थ्यो कि त्यसले, म बक्सिङ खेलाडी हो, यो ठाउँमा ट्याफी मुन्द्रेले मलाई दाई भनेर सबले ठग्छ भन्थ्यो। माछालाई मेरो रड भेटाइस् भनेदेखि त उठ्दैनस् भन्दा केही कुरा गर्दैन क्या। अनि त्यस्तो रन्डीपनाहरू रहेछ। अनि यिनीहरूले चाहिँ खास त्यो बुहारीलाई चाहिँ गर्नु नहुने हो खास होइन। हामीलाई नि अब जानलाई त लगभग 5-6 पल्ट गयो दाइ सिन्धुली, 5-6 पल्ट गइयो।
ए अँ
माछालाई लक यस्तो लकी कि दाइ उता जान्छौँ यो यता आइदिन्छ।
आइदिन्छ। हो
अनि हामीलाई भन्दा सामानहरू सबै तयार गरेर ठ्याक्क छिर्न खोज्छौँ घरमा, ठ्याक्क माछालाई कहिले 4जना 5जना भेटिन्छ, कहिले अब माछालाई भयो बाहिरतिर टन्नै मान्छेहरू घुमिरहेको टाइम भएर एकदम लकले फेल गरेन। अनि त्यहाँबाट त्यो के अरे खालि त्यो के त्यसको आफ्नो मान्छेको टेम्पो रहेछ कि एउटा होइन। अनि त्यो टेम्पोमा चाहिँ खालि आउने जाने आउने जाने टेम्पो मात्रै गर्दो रहेछ एउटा बच्चा। अनि त्यसको त्यो घरमा फेरि त्यो के भन्छ कि लाटो लाटो खालको एउटा भाइ छ अरे क्या,
केटीको
केटीको भाइ। अनि सासूआमा पनि सँगै बस्ने रहेछ होइन, सासूआमा पनि सँगै बस्ने रहेछ। यतापट्टि जुन त्यसको त्यो आफ्नो माइतीपट्टि चाहिँ छोडेर होइन, यतापट्टि घरपट्टि चाहिँ गर्न पायो भने बुढी त अति नै राम्रो गाँजो पनि भइसक्यो।
भइसक्यो।
अनि हामी अस्ति पनि गएको थियो कि यो दसैँ ताका नै गएको थियो।
Sir, sir, excuse me,
Dashain ताका जाँदाखेरि चाहिँ त्यो घर बनाउँदै रहेछ कि त्यसले होइन, घर बनाउँदै रहेछ। त्यसको लकले यस्तो
भयो भयो।
जुन फोनमा वार्ता भइरहेको दुईजना व्यक्तिहरूको आवाज सुन्यौँ हामीले, तपाईँ यो चाहिँ को को व्यक्ति हो यो?
कन्ट्र्याक्ट किलर एउटाले
उनीहरू कन्ट्र्याक्ट किलर नै हुन्। अब दुवैजना अहिले चाहिँ प्रहरी, बौद्ध प्रहरी अब हिरासतमै छन्। उनीहरूलाई घटनास्थलबाटै अब पक्रेको हो, सामानसहितै अब पक्रेको थियो उनीहरूलाई चाहिँ।
सामानसहित चक्कु हतियारसहित हान्न आउँदाखेरिको अवस्थामा पक्रेको
अब तपाईँहरूसँग यत्रो प्रुफ छ होइन, तपाईँहरूले मुद्दा पनि दर्ता गरिराख्नु भएको छ, त्यता केस चलिरहेको छ।
छ।
अब तपाईँहरूलाई चाहिँ के प्रहरीप्रति विश्वास नगरेर तपाईँहरूले न्याय पाउनुहुन्न भनेर चाहिँ यो पत्रकार सम्मेलन हुँदैछ?
हो नै एकदमै।
पक्कै नै पहिला पनि योभन्दा अगाडि पनि भान्जा अनित थापाद्वारा मेरो श्रीमतीलाई चाहिँ अब सिन्धुलीमै अब मुख्य बजारमै चाहिँ लखनचोक भन्ने ठाउँमा त्यतिखेर पनि निर्घात रूपमा कुटपिट भएको। त्यो बेला पनि प्रहरीलाई हामीले उजुरी गर्दाखेरि उजुरी लिन मान्नु भएन प्रहरीले। 2 दिन 3 दिन पछाडि बल्ल चाहिँ हाम्रो जाहेरी दर्ता भयो होइन। त्यो बेलामा पनि हामीलाई त्यहाँको प्रशासनले, त्यहाँको प्रहरीले चाहिँ सहयोग नगरेर उल्टै अपराधीलाई चाहिँ फरार गराउने सहयोग गर्ने काम भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ आफ्नो शान्ति सुरक्षाको लागि भनेर चाहिँ हामी त्यो बेलामा पनि आएको थियौँ।
धर्ना बस्यो।
यहाँ यही पत्रकार सम्मेलन गर्न यही रिपोर्टर्स क्लबमै आएको थियौँ। र त्यस पछाडि जब त्यो बेला चाहिँ हाम्रो मुद्दा चल्दै चलाएको अवस्था थियो। अब हामीलाई त्यो मुद्दा फिर्ता लिई भन्ने होइन, त अब तेरो सर्टिफिकेट दिन्न, त मुद्दा फिर्ता लिई तैँले अंश पाउँदैन, तँलाई धाक धम्की दिने, कुट्ने पिट्ने, भेनाजुबाट कुटपिट पनि भयो मलाई पनि। अनि भइसके पछाडि जब यो लकडाउन अगाडि जब यो 2076 फागुन महिनामा चाहिँ जब सबै सम्पत्ति चाहिँ अब जिल्लाबाट लडियो, जितियो, त्यसपछि उनीहरूले उच्च अदालतमा हाले, उच्च अदालतबाट मेरै पक्षमा फैसला भएर जब कार्यान्वयनमा आयो र मेरो नाममा आइसके पछाडि अब उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि अब यो सम्पत्ति आखिर खानुपर्ने त हामीले हो पहिला पनि, तर अहिले चाहिँ अब आधी भन्दा पनि उनीहरूले पहिला पनि मुद्दा चल्दा बेचेका थिए होइन। कति सम्पत्ति चाहिँ अब मेरै बुवाले कमाएको जुन
त्यसो भन्दा पनि तपाईँको यो कुरा चाहिँ अलिक सांस्कृतिक
जब यहाँ घटनास्थलबाटै जुन मान्छेहरूलाई पक्रिएपछि अब हामीले त अब थाहा भयो दिदी भिनाजुहरूले नै पहिला पनि प्रयास गरेको, अहिले पनि उनीहरूले नै प्रयास गर्यो भनेर, र हामीले चाहिँ उनीहरूको नाममा किटानी जारी दिएपछि जब पक्राउ पुर्जी जारी भएर यहाँबाट पक्राउ पुर्जी सिन्धुलीमा पुग्यो। सिन्धुलीमा पुग्दाखेरि पनि के हो भन्दाखेरि उहाँ जेठो दिदी भिनाजुहरूको घर उहीँ हो र उनीहरू चाहिँ अब मेरो दिदीको ससुरा बितेर क्रियापुत्री अब 13 दिनको काममा बसिरहनु भएको थियो र नौवौँ दिन दसौँ दिनको दिन सायद हामी त्यहाँनिर चाहिँ पक्राउ पुर्जीसहित प्रहरीलाई लिए, प्रहरी आफै गएर चाहिँ हामीलाई घर देखाउनको लागि भनेर जानुभयो र उहाँहरूले चाहिँ अब त्यो काम भइरहेको बेलामा चाहिँ अब पक्रिनु नहुने, काम सके 13 दिनको काम सकेपछि चाहिँ हामी पक्रिने भनेर चाहिँ निगरानीमै राख्नुभयो। प्रहरी पनि खटाइयो त्यहाँनिर घरमै बस्नको लागि, काम सकेपछि पक्राउ गर्ने भनेर। र अस्तिको दिन जब काम सकियो र हामीले चाहिँ यहाँबाट फोन गऱ्यौँ, उहाँको प्रहरी प्रमुख एसपी सर हुनुहुन्छ आभूषण टिमल सिन्हा भन्ने, उहाँ सरलाई फोन गर्दाखेरि सर के भयो त मान्छे पक्राउ पऱ्यो भन्दाखेरि चाहिँ छैन उनीहरू त फरार भयो भन्ने जवाफ आयो। जब प्रहरीको निगरानीमै बसेको अभियुक्त पक्राउ पुर्जी जारी भएर प्रहरीको निगरानीमा बसेका मान्छेहरू फरार हुन्छन् भने, जो हामीलाई मार्नको लागि तयार भएर बसेका छन् भने उनीहरू प्रहरीको निगरानीबाट फरार हुन्छ भने अब हामीले कसको सुरक्षाको चाहिँ हामीले आश गर्नु त? अब प्रहरीबाटै यस्तो काम भइसकेपछि, फरार गराउने कामै प्रहरीबाट भइसकेपछि अब हामीले सुरक्षा, हाम्रो शान्ति सुरक्षा लिन, हाम्रो मानव अधिकारको सुरक्षा गर्न चाहिँ हामीले कुन निकायमा चाहिँ जाने चाहिँ? अब हाम्रो कुनै ठाउँ नभएर चाहिँ अब हामीलाई त उनीहरूले जसरी पनि अब यो अहिलेको ग्रुपलाई नभएर अर्को ग्रुपलाई पनि उनीहरूले लगाउलान्, पैसा तिरेर अर्को कन्ट्याक्ट ग्रुपको कन्ट्र्याक्ट किलरलाई हामीलाई मार्न लगाउलान्, तर हामी मरेपछि पनि हाम्रो न्याय त हुन्छ होला नि त भनेर चाहिँ हामी अहिले पत्रकार सम्मेलन गर्नको लागि यो ठाउँसम्म चाहिँ आइपुगेका हौँ।
हुन्छ, अलिकति म सानो एउटा कुरा जानकारी गराउन चाहेँ। जुन दिन मलाई आभूषण तिमल्सिना सरले उहाँ सिन्धुलीको एसपी कार्यालयले त्यो कार्यालयबाट 25-30 जना प्रहरीको साथमा चाहिँ घर देखाउन र मान्छे चिनाउन भनेर खटाउनु भयो। हिजो चाहिँ त्यही सरले नै तपाईँले चाहिँ उल्टै उहाँहरूलाई हातपात गर्नुभयो रे भनेर भन्नुभयो। मलाई चाहिँ त्यहाँनिर उल्टो मलाई पनि त्यहाँ जेल पार्ने, प्रहरीकोमा थुनामा पारेपछि कम्प्रोमाइजमा आएर उनीहरूलाई छोडिदिन्छे भन्ने खालको एउटा प्रहरीको मिलेमतोमा एउटा ब्ल्याकमेलिङ भइरहेछ। उल्टो म पीडितलाई घर देखाउन भनेर लाने र घर देखा मान्छे चिना भनेर प्रहरीले नै पठाउने, 25-30 जना प्रहरीको अगाडि मैले उहाँहरूलाई दुर्व्यवहार गरेको छु भने त्यही अवस्थामा तत्कालीन अवस्थामा मलाई प्रहरीले किन पक्रेर ल्याएन त? म त एकदम शान्त, उहाँहरूले 1 घन्टा मुख छोड्दा पनि म शान्त भएर बस्दैछु, त्यही पनि घर जान खोज्दा नि उहाँहरू प्रहरीले जान नदिने अनि उल्टै मैले हातपात गर्यो, दुर्व्यवहार गर्यो भनेर मलाई मुद्दा दर्ता गर्ने षड्यन्त्र भइरहेको हुँदा त्यो षड्यन्त्र गरेर मलाई भित्र पसाउन पनि सक्छन्। त्यसको लागि म पूर्ण अगाडि नै भोलि अदालतमा बहस गर्नको लागि यो रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलनबाट मलाई नै फसाउने नियत प्रहरीबाट भएको जानकारी गराउँदछु।